हेलो साथीहरू, आज चाहिँ म सुन्तलामा गोबर मल हाल्ने काम भइरहेको छ। तपाईहरुले कसरी मल हाल्ने गर्नुभएको छ कमेन्ट गर्नुहोला। मैले चाहिँ यसरी पहिले चाहिँ यसको वरिपरि झारपात र निकालेर तौलिया बनाइसकेपछि अब मल हाल्न गइरहेको छु।
तौलिया बनाइसकेपछि अब यहाँ चाहिँ यसको ठ्याक्कै यो वरिपरि यो नजिकै मल चाहिँ हाल्न हुँदैन खासै। यसलाई यतिभरि यसरी खनेर यस्तो खन्ने, यसरी यसरी खनेर माटोलाई भित्र र बाहिर राख्ने। अनि ट्याक्क यो पाकेको राम्रो गोबर मल यसरी सर हालिदिने वरिपरि यसरी चाहिँ हाल्ने, अझै अलिकति धेरै हाल्ने। गोबर मल यसरी मिलाएर वरिपरि गोलो आकारमा यसरी ट्याक्क हालिदियो भने हैन। अब जो अघि हामीले भित्र राख्यौँ माटो, यसलाई ट्याक्क ट्याक्क यसरी बाहिर। अब यसलाई पानी हाल्नको लागि पनि सजिलो हुन्छ। यसरी यसरी हामीले यहाँ राख्छौँ होइन। यो गोबर मल ट्याक्क ढाक्ने यस्तो हो। अनि बाहिरबाट पनि हल्का माटोले यस्तो यस्तो बनाउने ट्याक्कै। यसरी चाहिँ गोबर मल हाल्ने गरेका छौँ होइन। तपाईहरुले सुन्तला खेती गरिराख्नु भएको छ भने कसरी चाहिँ मल हाल्नु भएको छ, कसरी हाल्नुहुन्छ कमेन्ट गर्नुहोला हैन। अब यतातिर छ अलि, यता अलि अगाडि आइज त। अब यसको पनि ट्याक्क हामीले त्यही तरिकाले माटोलाई यताउता निकालेर होइन, अब अलिकति अनि मल यो साइडतिर यसरी अलि वरपर साइडतिर हाल्छौँ। साइड साइडमा हाल्ने, त्यसपछि हल्का माटोले यसलाई छोपिदिने हैन, यसरी छोपिदिने। अनि अब चाहिँ के गर्ने, अब चाहिँ यसरी बनाइसकेपछि हामीले अब यसमा चाहिँ यसरी हामी चाहिँ पानी हाल्छौँ। यसरी पानी हालिदिने होइन ट्याक्क। अब हामीले यसरी पानी हालिदिएपछि बिरुवा चाहिँ सिँचाइ हुन्छ, मल पनि, अनि यसलाई मलबाट खानेकुरा पनि प्रवाह हुन्छ। ट्याक्क यसरी चाहिँ गर्नुहोला। हामी चाहिँ यसरी नै सुन्तलाको हामी अहिले गोडमेल चाहिँ यसरी भइरहेको छ। यता पनि देखा, यता पनि देखा, अलि यता पनि देखा, यस्तो गोबर मल हाल्ने काम भइरहेछ। अब यस्तो बनाउने भनेर